दार्जिलिङको केटी र दार्जिलिङको मौसमलाई कहिले भरोसा गर्नु हुँदैन थाहा छैन? जहिले पनि धोका दिनु सक्छ।
सही हो।
रेनकोट बोकेको नि, raincoat.
करेक्ट भन्छ अरे। Welcome to my new vlog भन्नु पनि सक्दिनँ है। हेलो एभ्री वान, तपाईँहरू सबैलाई स्वागत छ मेरो है एउटा नयाँ च्यानलमा, नयाँ भिडियोमा है। आजको भिडियो चाहिँ कस्तो छ भने खासै छ, हमेसा खासै हुन्छ भिडियो चाहिँ होइन। राइजिङ भोइस इन्टरटेनमेन्टले चाहिँ निकै टाइम भएको थियो होइन भिडियोलाई रिलिज गरेको होइन, तर मैले टाइम पाएको थिइनँ होइन रियाक्सनमा ल्याउनु लागि होइन। ल भिडियोलाई टाइम वेस्ट नगरिकन भिडियोलाई रियाक्सन गरिदिउँ है, ल स्टार्ट गरिदिउँ त भिडियोलाई होइन गाइस।
कन्ने केटा भन्छ, नानी बाउ भन्दा पनि ढिलो गर्छ त हौ। छ्या,
भक्तको त इन्ट्री गर्नु पऱ्यो नि त होइन भिडियोमा हमेसा है, अगाडि हुनु पऱ्यो इन्ट्री चाहिँ है।
ढिलो जहिले पनि ढिलो गर्छ हौ।
आजको दिन भोलिको रात आउँदैछ, पर्खेन यार।
आइगयो भक्ते फेरि हो, खतरै छ।
लु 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 लु, जम जम जम, लु लु, छिटो छिटो जम।
बेलुकाकोले बिसन्चो भएर होला है, बेसी घिचिस होला नि त, के चाहिँ ढिलो गरेको?
ए साला
तेरो बाउ भने त्यस्तो चिज त अहिलेसम्म छुँदा पनि छुक्छुइनँ।
अन्त
हुँदा पनि छोक्छुन अरे। यो चाहिँ के बोकेको फेरि? बजार जाँदा पनि तिरपाल बोकेको? जमाना कहाँ पुगिसक्यो, तँ चाहिँ अझै पनि पहिलाको जमानामै छस् है। थुक्क तेरो जिन्दगी।
अब भक्तेको एक्सप्रेसन हेरौँ है
यता हेर, तँ जस्तो मूर्ख मान्छे छ र यहाँनिर हामी
गाइस यार, एक एक स्टेपको एक्सप्रेसन चाहिँ खतरै लाग्छ भक्तेको चाहिँ। And one more thing guys है, तपाईँले यो भिडियो धेरै माया दिनु पऱ्यो पहिलाको जस्तै होइन। अनि कहाँ कहाँबाट हेर्नुहुन्छ तपाईँले है त्यो कमेन्टमा सेयर गर्नु सक्नुहुन्छ तपाईँले होइन।
नेपालीहरूलाई जहाँ पाए ती हेप्छ त।
के चाहिँ बोकेको यो?
तेरो बुढीको नाइन्टी ड्रेस हो यो, नाइन्टी ड्रेस, नाइट ड्रेस, लुङ्गी हो तेरो बुढीको लुङ्गी, बुझिस्?
90 ए
रेनकोट भएको नि रेनकोट। दार्जिलिङको केटी र दार्जिलिङको मौसमलाई कहिले भरोसा गर्नु हुँदैन थाहा छैन? जहिले पनि धोका दिनु सक्छ।
सही हो, करेक्ट भन्छ अरे।
रेनकोट बोकेको नि रेनकोट। तँ जस्तो आदि मगासी हो क्या म?
अनि अघि भन्नु पर्दैन रेनकोट हो भनेर?
चुप हिँड, चुप लागेर।
आदि मगज थर्कायो त भक्तेले त,
अघि भन्नुको लागि त तैँले बोल्नु पनि दिनु पऱ्यो नि, आफै प्यार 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 गरिबस्छ अन्त। हिँड चुप लागेर,
जानु त पर्छ त अन्त।
जानु त पर्छ हिँड्न अन्त।
ए चुत्या, मलाई आदि मगसी अरे?
के भेटायो फेरि
अन्त के अन्त आदि मगासी होइन कसरी?
तँ आदि मगसी हो, तँ आदि मगसी हो। मुनि हेर त,
माइक मिल
जुत्ता लाएर आइहाल्छु ल, हतारले गर्दा बिर्सेछु नि त ल।
एकपट्टिको त जुत्तै बिर्सेछ फेरि।
कुन दिन आफूले आफूलाई पनि बिर्सिनुहोस् अन्त।
खासमा तैँले गर्दा हो नि।
कसरी मैले गर्दा चाहिँ?
किन अतालाएको मलाई, किन अतालाएको?
तेरो खुट्टा चाहिँ मैले पक्रिदिएको थिएँ र अन्त यहाँ काँधमा हालिदिएको थिएँ।
अहिले भेट्छु नबल, अहिले देवप्रियाले छटपट्टि नि त भेट लास्ने।
बलेको बेलामा पार्टी केटा भनेको हो।
भक्ते डन त्यसै बनेको गाइस यार,
रातभरि रुङ्ग्यो बुढी जिउँदै भनेको यही हो।
थर्कायो त हो।
तँ आफै त्यस्तो छस् अन्त। ढिलो गर्छ मैले मिल्दै गर्दा ढिलो हुन्छ हौ।
कमेन्ट चाहिँ मजा मजा गर्नु पऱ्यो, तपाईँको मनको विचारहरू सेयर गर्नु पऱ्यो कमेन्टमा है। अन्त यो भिडियोलाई जति सक्दो सेयर गर्नुहुन्छ गर्नु सक्नुहुन्छ।
फेसराइ हुन्छ
ब्याक बाइटिङ म नहुन त कोन्डो पछाडि कुरा गर्ने मेरो।
खतरै हो खतरै,
हेन लु हिँडिहाल हिँडिहाल, तेरो बाउ मऱ्यो अत्तालिन्छस् बेसी। हिँड हिँड, तेरो बाउ मरेको, तेरो बाजे मरेको, तेरो बराजु मऱ्यो, हिँड हिँडिहाल।
यत्तिको हो नि त हौ थर्काउनु पर्ने चाहिँ।
बाउ बाराजे सबै नाम नले मङ्गलसँग सबै झारिदिनु ढिलो गर्छ त्यसले। अहिले मेरो बाउ बराजुपट्टि चाहिँ किन गएको त? के खाइरहेको छ मेरो बाउ बराजुले तेरो?
म नहुँदा
अलिक मुख समाएर बोले।
हो त
अहिले हो त, अहिले
हो त।
हो त, ब्याक ब्याटिङ पो गर्दो रहेछ हो त।
कस्तो त्यस्तै बेहोरा।
अँ
ए यहाँ जा त, यहाँ जा, यता फर्की त।
अब फेरि के भयो?
तेरो त पुरापुरी दिमाग सर्ट भइरहेको छ भाइ, अब फुस्केकै रहेछ तेरो दिमाग।
हजुर, फुस्किएकै छ मेन्टल हस्पिटल, त्यही नामको लास्ट पार्टको हो नि त म चाहिँ, फुस्किएकै छ।
फुस्केको छ र फुस्केको छ र। मुनि हेर त,
अघि के भन्छ देब्रेको बिर्सेको थियो, अहिले दाहिनेको बिर्स्यो जुत्ता लाउनु फेरि। यति हो त आधा मगज सही हो भनाइ त गाइस यार।
अघि देब्रेको नलाइ थियो, अहिले दाहिनेको नलाइ किन आएछ? घरि दाहिनेको लाएर आउँछ, देब्रेको बिर्सिरहेको छ। के भएको तेरो दिमाग भाइ?
मलाई के भएको छ भन्छु म चाहिँ।
के भएको छ होइन, तेरो दिमाग फुस्किसकेको छ। जा छिटो लागि किन आइज।
खासमा त तेरो बिहान बिहान तेरो थोप्रा देखेर म होला हौ भाइ।
नाच्नु जान्दैन आकन तेरो भनेको चाहिँ जा छिटो गएर आइज।
ढिलो भएको मान्छे।
आज जुत्ता साट्दा साट्दा ढिलो हुनेछ यिनीहरूलाई।
लगाएर आइहाल्छु, 5 मिनट।
कन्टेन्ट चाहिँ बबालै निकाल्छ यिनीहरूले, तर जे पनि होस् के।
के भएको होला यो? बाउलिसकेको छ मान्छे त।
साथी, मरे ए जिन्दगी।
घन्टाको मर्छ।
लु जाउँ, लु जाउँ, अब त जाउँ, लु जाउँ, लु जाउँ।
सबै ठिक गरिरहेछ होला नि अब त?
हजुर, एकदम ठिक गरेँ।
होइन, तँ त भात घिच्छस् कि गु घिच्छस् हौ?
कहाँ, भातै खान्छु नि, किन?
होइन, भातको जग्गामा गु घिच्छस् होला तैँले।
है, भात खान्छु नि।
अन्त भात खानेको त बुद्धि हुन्छ त, अन्त अलिकति दिमाग हुन्छ त हौ।
के अन्त छ त अन्त?
मुनि हेर त।
के भयो फेरि? के बिर्सी पठायो?
जुत्ता त दुइटा लाएछु नि, मोजा एउटा लाएछु।
हाँसी।
बबाल छ कन्टेन्ट यार, बबाल छ यार, साँच्चै भनेको यार। यिनीहरूले चाहिँ खतरै गरेको छ के तर भिडियोमा चाहिँ।
कि जहर लगाएर आउँछस्?
लगाइकन आइहाल्छु ल।
तँलाई त मुख छाड्नु मन लागिसक्यो, म साथी भएर मात्रै मुख रोकिरहेको छु नि।
लगाएर आइहाल्छु।
जा न छिटो।
अलिकति बिसन्चो पनि भइयो गाइस।
ए, लु जाउँ भाइ। उठ्न नि, अब यसरी सुत्छ नि त अब बजार जाने मान्छे।
बजार पुगिसक्थ्यो यति बेला यार यिनीहरू।
2 घन्टा त भएको छैन है।
यहाँ त अब चाहिँ अति भयो कि यहाँ त।
ह्यान्डसम छु म।
मेरो साथी।
हजुर।
सुन्नु हेर।
क्या भयो?
तेरो गिदी हो कि लिदी हो?
लिदी हो, ए, गिदी हो।
अनि यो गिदी हो भने चाहिँ अन्त गिदी जस्तो काम गर्न, गिदी भएको जस्तो। मुनि हेर त।
फेरि के?
जुत्ता त
ओइ, भगवान यार।
माथि नै पो।
यहाँ त भाइ। के नराम्रो लागेछ के हो त?
ए, त्यस्तो होइन हौ।
है? अनि के भएको?
कुन
के चाहिँ भएको?
कुन त?
घरि देब्रेको जुत्तै बिर्सिरहेको आउँछस्, घरि दाहिनेको बिर्सिन्छस्, घरि मोजा एउटा बिर्सिन्छस्। अब त हुँदा हुँदा दुइटै जुत्तै बिर्सेर त मोजै मात्रै लाएर आएछस् त।
खोइ कुन चाहिँ रोग लागेको लागेको।
के भएको तँलाई?
रोग भेटाएको
अब। खानु दाजु।
जा छिटो लाएर आइज जुत्ता।
हुन्छ, आइहालेँ ल। बेसी बेसी 5 मिनट।
बेसी बेसी 5 मिनट।
खाने अहिले। जा छिटो।
फेरि के बिर्स्यो?
ए चित्रे, यहाँ आइज त।
किन आउनु? जा न छिटो, ढिलो भयो।
यहाँ आइज न छिटो।
के भयो फेरि?
यार, यो मेरो घर जाने बाटो त कहाँ पो?
यो चाहिँ टु मच भयो साँच्ची भनेको।
यताबाट हो, यताबाट।
Thank you.
साइको भइसक्यो त।
ए, यो चाहिँ
म पनि खतरै हो, आफूले आफूलाई साइको लाग्न थाल्यो नि हौ। छिटो गरेर आइज। आउँदैन त कुकुर। के चुत्याले कल गर्यो त फेरि? के भयो फेरि यसलाई?
Voice call from Box 01.
Hello, घर आउनु? हेत, आउँदिनँ म। फेरि ल, आउँदैछु। यो रहेछ नि।
अब फेरि के भयो?
राख। फेरि के बिर्स्यौ? ए, के भएको? हिँड्न, झन् ढिलो भइसक्यो। के भयो?
यो जाने बाटो त कहाँ पो हो? म जाने बाटो बिर्सेर नि।
जाउँ। तँ ठिकै छ?
यस।
तँ बिमार आमार छस् के हो साथी?
न।
अनुहार हेर्न भक्तको।
अनि के गाँजाहरू खाँदैछस् के हो?
अहिलेसम्म छुएको पनि छुइनँ।
होइन, म त यसो लाग्दैछ तँ बिमारै छस्। खै कचेराहरू चिसोहरू लागेछ कि तँलाई?
आहा।
खै अनि के चाहिँ भएको तँलाई?
कोन त?
के भएको तँलाई खासै? घरि जुत्तै बिर्सिन्छ, मोजै बिर्सिन्छ।
खतरै छ, खतरै।
अब हुँदा हुँदा आउने घर जाने आउने बाटो पनि बिर्सिस्, जाने बाटो बिर्सिस्। यस्तै पाराले त तैँले मलाई बिर्सिने रहेछस् त अन्त। ओइ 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 ओइ, के भयो तँलाई? ओइ हिँड्न लौ।
त्यो चाहिँ को फेरि? अर्का घरमा कसले पस्नु दियो? अहिले लाज सरम छैन, म्यानर्सहरू छैन।
मान्छेलाई बिर्सियो।
मलाई बिर्सेको तैँले?
को त्यो चाहिँ?
मलाई चिन्दैन साँच्ची नै?
को न को मान्छे आएर चिन्दैन, घन्टा चिन्छ।
तैँले मलाई साँच्ची नै चिन्दैन? ओइ तैँले मलाई बिर्सेको ओइ साथी।
हेर भाइ, के रिस उठ्छ कि अर्का घरमा आएर छातीतिर हात नलगाई।
ल एकछिन यहाँ बस्दै गर ल, म आउँदैछु।
के को तेरो ग्याङ लिएर आउँछु न अहिले।
भक्तलाई साइको बनायो साथीलाई।
एकछिन यहाँ बस्दै तैँले मलाई बिर्सेको होइन? बिर्सेको तँलाई, तैँले मलाई साँच्ची नै मलाई बिर्सेकै हो?
मेरै घरमा आएर मलाई नै धम्काउने।
त्यसले म ल एकछिन यहाँ बस्दै, यहाँ बस्दै गर ल, एकछिन यहाँ बस्दै गर, आउँदैछु।
ल के चाहिँ गर्दैछ हौ, आइज न अन्त। को न को मान्छेले धम्काउँछ हौ अचानक घरभित्र पसेर।
यसले मलाई चिन्दैन अरे, मलाई चिन्दैन अरे यसले।
ल
चिन्दैन यसले मलाई? चिन्दैन फेरि?
अब यो को न को मान्छे।
चिन्दैन।